होइन कता हिँडेको?
कपा हुनु नि, गाउँमा पुरै छलफल छ, थाहा छ नि तँलाई।
भाउमा गडबड छ रे। होइन के को गडबड हो, मलाई कसरी थाहा हुन्छ त?
यो सुइरोलाई सुइरो नकोची भएको छैन एक दिन। गाउँमा पुरै छलफल छ भनेको के?
अलि बिस्तारै भन्न सक्दैनस्? झन्डै कानको जाली नै फुटाइदिएको। होइन के को छलफल हो नि?
गाउँमा पुरै गनाएर हैरान भएर के, अब त्यो गन्ध कसरी हटाउने भनेर छलफल हो नि।
होइन गाउँमा सबैलाई कन्याएर हैरान भएकोमा छलफल। नयाँ रोग आइसक्यो क्या हाम्रो गाउँमा, तँलाई नि कन्याउँछ र?
यो सुइरेलाई चाहिँ पुरै सुइरो नघोची भएको छैन के एक दिन। लागे म ल।
भाग्यो भनेर पो गयो त। होइन किन भाग्नु पर्यो यसलाई? ए के भयो सुन्दरलाल, तिमीलाई पुरै तनावमा देखिन्छौ त।
अब के हुनु, डिबी भरेको कहिले परेन हामीलाई।
होइन टिभी परेन रे, के भन्छ यो सुन्दरलाल?
टिभी होइन डिबी भनेको मेरो भाइ।
डिबी? होइन यो के हो डिबी भनेको चाहिँ? टिभी भनेको त थाहा थियो, होइन यो डिबी भनेको टिभीको दाइ हो।
डिबी भनेको अमेरिका जाने चिट्टा हो
ए अमेरिका? होइन किन जाने त्यहाँ चाहिँ?
पैसा कमाउनलाई।
पैसा कमाउन? होइन पैसा कमाउन किन जान पर्यो अमेरिका? नेपालमै सिकाइदिन्छु म पैसा कमाउने तरिका।
अरे भाइ पैसा होइन पैसा भनेको पैसा।
तिमी बरु गोलभेडा बेच, अमेरिकामा के पैसा कमाउँछौ त्यसको डबल त यही कमाउँछौ तिमीले।
डबल हामीलाई के काम रे, हामीलाई त नोट चाहिएछ नोट।
तिमी नोटै कमाइहाल्छौ।
ए हो, त्यसो भए हामी त्यही गरिहाल्छ। टमाटर त बेच्ने भन्यो हामीले, यो टमाटर कहाँबाट ल्याइहाल्ने? अब मुसिबत यहाँनिर आइहालेछ हामीलाई।
होइन के हेर्दै हौ तिमी?
के हेर्नु नि, मेरो भाइ कता गयो कता गयो, तैँले देखिस् कतै?
अबे होइन कहिलेदेखि तिमीले गाई पाल्न थाल्यो भने? तिमीले गाई पालेको छ भने थाहा पायो त्यो दुध लिन तिम्रैमा आउँथेँ नि म।
के रे के भनिस् तैँले मलाई? के म गाई पाल्ने केटी जस्तो देखिस्?
मैले कान नाइ पाल्ने भने हो त, गाई पाल्ने भनेको नि। कान अलिक कम सुन्दी रहेछौ, जचाउन जाऊ।
कस्तो दिन आउँछ, जो चाहिँ कम सुन्छ उसले चाहिँ मलाई जचाउन जाऊ भन्छ।
घिन आउँछ? के को घिन? कान जचाउने अरू जचाउने हो र घिन आउनलाई? बरु आज गाउँमा छलफल छ, त्यतै गएर बुझ बरु, म त हिँडेँ।
ओहो साँच्चीकै आज गाउँमा छलफल भनेको सुनेको थिएँ, जानुपर्छ म पनि।
आज होइन कहाँ मुन्टेछ क्या यो मेयर बनाउँदा पनि, कोही छलफल छ भनेर आएको झन् कोही आएको छैन क्या। यस्तो पाराले पनि गाउँमा कहिले उँभो लाग्छ। आज त सुइरोलाई चाहिँ कसले बोलाएको क्या यहाँ फेरि? मैले बोलाएको नि फेरि यसलाई क्या फेरि। आज अनि खोइ त मेयर कहाँ गएको छ कि? छैन त।
नमस्ते नमस्ते।
नमस्कार मेयर साहब।
नमस्कार हो।
के कामले पाल्नुभयो तपाईँहरू, मन खोलेर भन्नुहोस्।
आज अनि हामी चाहिँ समस्या लिएर आएको, अनि तपाईँ चाहिँ पुरा कता डुलेर बस्नुभएको के? अब यस्तो भइसक्यो गाउँमा पुरा, अनि तपाईँ चाहिँ पुरा डुलेर बस्ने नि।
के भएर त्यस्तो गाउँलेहरू पुरै आउनु भएको छ त?
आज अनि मेयर साहब पुरा गाउँमा त्यहाँ गनाएर हैरान छ, अनि तपाईँलाई चाहिँ अत्तो पत्तो छैन क्या। यस्तो पनि मेयर हुन्छ? अब भएन है मेयर साहब, अलिकति विचार गर्नु पर्यो ल।
हो नि हजुर, हिँड्दा पनि गनाछ, बस्दा पनि गनाछ, खाँदा पनि गनाछ, गनाएर बस्नै नसक्ने भइसक्यो।
होइन मेयरजी, गाउँमा कन्याएर हैरान छ, स्वास्थ्य चौकी लानु सट्टा यो के को छलफल हो भने?
होइन, यो सुइरेलाई चाहिँ कसले बोलायो?
ओए त चुप लाग। ओए अब न मेयर साहब के गरिदिनु पर्यो क्या, गाउँमा लास्ट भइसक्यो।
होइन, गाउँमा त सरसफाइ अभियान मैले चलाइरहेको छु, तर यो कसरी गनायो? ल ल, चिन्ता लिनु पर्दैन तपाईँहरू, मेरो छोरो सहरबाट आउँदैछ, छोरी लिन गएको छ, आइपुग्नु लाग्यो होला।
तपाईँ पो कहिले विदेश कहिले सहर धाउनुहुन्छ, यता जति गाउँमा सरसफाइको अभियान चलाए पनि जबसम्म ठुसठुसे नहटेसम्म हामी गाउँलेहरू आराम साथ बस्न सक्दैन। कि कसो साथी हो?
ओ त नि
ऊ मेरो छोरो आयो।
गाउँलेहरू सबैजना नमस्ते है, नमस्ते नमस्ते नमस्ते।
नमस्ते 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 नमस्ते।
अब जे गर्छ छोराले नै गर्छ। अब तपाईँहरूले केही चिन्ता लिनु पर्दैन, तपाईँहरूले अब सबै केही चिन्ता मान्नु अथवा आनन्द गरेर सुते हुन्छ तपाईँहरू।
एच मेयर साहब फेरि पुरा हुनुपर्छ नि है, होइन भने हामी त फेरि टायर बाल्नु पऱ्यो नि, बाल्छु नि फेरि।
हुन्छ हुन्छ, हजुरहरूले भनेको जस्तो हुन्छ, हजुरहरूले भनेको जस्तो हुन्छ, हुन्छ, हजुरहरू बिस्तारो जानु।
होइन बुवा, के को भिडभाड हो, सबै गाउँलेहरू घरमा थुपारेर।
के हुनु नि, यो गाउँमा गनाउने मान्छे छ अरे, अब तँ आइस सहरबाट, अब त्यो मान्छेलाई तैँले ठिक पार्नुपर्छ।
भइहाल्छ नि बुवा, काठमाडौँमा कस्तो कस्तो गुन्डाहरू त मैले ठिक पारिसकेँ। जब गाउँमा एक दुईजनालाई ठिक पार्नलाई मलाई कुन चाहिँ आइतबारको कुरा हो क्या? म छँदैछु नि, तपाईँ चिन्ता लिनु पर्दैन, म भएसम्म। लामा दादा हो लामा दादा,
बल्ल बल्ल सहरबाट गाउँमा ल्याएको सुधार्नलाई फेरि उपद्रो काम सिकाएर बिगार्न खोज्नुहुन्छ दाइलाई। हेर कपाल हेर, लुगा हेर, हालत दारी यस्तो गरेर जस्तो बाउ उस्तै छोरा। छोरीको बिहे गर्ने बेला भइसक्यो, यो बाउ छोराको काम भने खालि पैसा डस्ने काम मात्रै।
हेर लाज नभए कि छोरीले बाउलाई बिहा गरिदिनु पर्छ, भित्र जा।
जाँदा आफूभन्दा ठुलोले भनेपछि मान पर्दैन। होइन बाबा, बहिनी त मुख मुखै लाग्ने भएछ, के हो लास्टै बिग्रियो क्या हो? यसलाई पनि मैले ठिक नपारेको कहाँ छोड्छु र?
अब तँ आइस, सबै ठिकै हुन्छ। अब सबै त्यो तैँले सम्हाल्नुपर्छ। अब भोक लाएर नै आएको होला, ल जाउँ भित्र।
ल जाउँ बाबा जाउँ। अनि को रहेछ यो गाउँमा गाउँले दुःख दिने? मेरो बाउ मेरो हुँदाहुँदै त्यसलाई त ठिक नपारे कहाँ छोड्छु र मैले? ओ यता आइज, कहाँ हेर त, के हो तेरो नाम?
तेरो दाम के हो? के म दाममा बिग्ला जस्तो देखिस्?
मेरो नचलेसम्म एउटा हात चल्दैन, चलेपछि दुइटा हात चल्छ, बुझिस्? लामा दादा हो लामा दादा, चिनेर राख।
जेसुकै चले पनि मलाई के मतलब, म त्यस्तो खालको मान्छे होइन क्या रे।
अनि के तैँले चाहिँ मलाई त्यस्तो सोचिस्? लामा दादा हो लामा दादा, भर्खरै मात्रै मान्छे काटेको आरोपमा जेलबाट छुटेर आएको मान्छे हो, बुझिस्?
भेलबाट फुटेर आएको हो,
सकिन मेरो भाइ सकिन, तेरो छेउमा एकछिन मात्र बस्यो भने म ठाउँको ठाउँ बोलाउँछु।
ठाउँको ठाउँ हल्लाउँछु। भयो हजुर भयो, नहल्लाउँ।
त खुरुक्क जाँदा।
सुरुक्क त वा हुन्न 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 हुन्न।
ओहो, सुल्टो सुल्टो बोल्यो, सबै उल्टो सुन्ने रहेछ। जे होस् गयो, आनन्दै भयो।
ल आयो हजुर गोलभेडा 50 50, हजुर गोलभेडा 50, हजुर गोलभेडा 50।
ए भैया पख पख, गोलभेडा 50
कता टोलाइहाल्नु भइहालेछ म्याडम?
कतै टोलाको छैन। कति छ गोलभेडा? मलाई 4-5 किलो चाहिरहेछ।
4-5 केजी त छैन हामीसँग, अब मात्रै 1 केजी बाँकी छ, अरू सबै बिकिहाल्यो। अब तपाईँलाई चाहिन्छ भने हामी फेरि मगाइदिइहाल्छ।
जम्मा 1 किलो मात्र? यस्तो महँगोमा 50 भनेको छ, घटौ भन्ला पनि नमान्ला, मिलाएर भन्नु पर्ला।
भैया गोलभेडा के 50 भने हो?
अँ हो हजुर, 50 रुपियाँ।
ए त्यसो भए त मलाई पनि चाहियो।
पहिला मैले भनेको गोलभेडा त मलाई चाहियो नि,
के यो घर जग्गा र तपाईँले पहिला भन्दा बित्तिकै लिन पाउने?
जेसुकै होस् थाहा छैन, तर गोलभेडा चाहिँ मलाई चाहियो।
अरू कुरा थाहा छैन, गोलभेडा मलाई पनि चाहिन्छ।
अरे तपाईँहरू झगडा नगर्नुहोस्, नभए म कसैलाई पनि दिँदैन फेरि। बरु यसो गर्नुहोस्, तपाईँहरू आधा आधा लिनुहोस्।
ल ल भयो, अब झगडा नगर, उसँग यति मात्र गोलभेडा छ, दुईजना आधी आधी बाँडेर लैजाउँ है।
हस् हुन्छ त, अब नपाउनु साटो त्यति भए पनि लगेर जाउँ।
ल म तपाईँहरूलाई आधी आधी गरिदिइरहेको छु, यहाँ हेरिहाल्नु। एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छ, सातवटा, 8, 9वटा, 10वटा यहाँ हेरिहाल्नुहोस्, यहाँ 10वटा छ, यहाँ 10वटा छ। अब यो तपाईँ लगिहाल्नुहोस्, यो तपाईँ लगिहाल्नुहोस्। यसको 5200 भयो। अब पैसा निकाल्नुहोस्, लानुहोस्। अब ल हजुर लिइहाल्नुहोस्, तपाईँको भयो 500, तपाईँको भयो 500।
के हो भर्खर चाहिँ 50 भन्ने, अहिले चाहिँ 500, भैया बाउलाई कि के हो?
कहाँ हुनु हजुर, हामीले कहाँ केजीको 50 भनिहालेछ हजुर, हामीले त एउटाको 50 भनिहालेछ हजुर। नेपालमा कहाँ आउँछ हजुर केजीको 50 रुपियाँमा अहिले?
ए 500 पो तपाईँले पहिला भन्नुभयो, तपाईँ नि लानु।
गोलभेडा त मेरै घरमा छ, तिमी आफैले लो।
अब घरमा गोलभेडा लानु पर्ने भनेर कच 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 दिएको छ। कति छ खल्टीमा हौ? 10 20 30 40 50। अब यो 50मा गोलभेडा त पक्कै आउँदैन अहिले। ए भगवान, अब कहाँबाट ल्याउने क्या मैले गोलभेडा चाहिँ?
ओहो तपाईँहरू झगडा नगरिहाल्नु न।
गोलभेडा भगवान, सिक्रेट हो क्या गोलभेडा। महँगाइमा भगवानले गोलभेडा दियो मलाई आज।
ओ मेरो नयाँ बिजनेस सुरु गरिहालेँ त गोलभेडा ओबी गयो, मेरो टिभी पनि गइहालेछ। बाप रे बाप रे, क्या गरौँ अभी।